नमस्ते सबैजनालाई। यो नयाँ भिडियोमा तपाईलाई म फेरि स्वागत गर्न चाहेँ। योभन्दा पहिलेको भिडियोमा चाहिँ मैले युकेमा फन्डेड पिएचडीहरू चाहिँ कसरी पाइन्छ, सिस्टम कसरी वर्क गर्छ, एप्लिकेसन प्रोसेस कस्तो हुन्छ र कुन कुन काउन्सिल हुन्छ भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो हेरिसक्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि फेरि उपयोगी हुनसक्छ। यदि त्यो भिडियो हेरिसक्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेरेर यो भिडियो हेर्नुभयो भने चाहिँ अझ गजब हुने थियो। तर यो मात्रै हेर्न चाहनुहुन्छ भने पनि हजुरको इच्छा है। समरीमा भन्नुपर्दा आजको भिडियोमा चाहिँ मैले यदि तपाईँको ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ हो अथवा फिजिकल साइन्स जस्तो फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सहरू पढेको हो र युकेमा फन्डेड पिएचडी खोज्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि एकदमै उपयोगी हुनसक्छ र अरूको लागि पनि सिस्टम बुझ्नको लागि उत्तिकै उपयोगी हुनसक्छ। समरीमा भन्नुपर्दा युकेमा चाहिँ युकेआरआई भनेको चाहिँ रिसर्च र इनोभेसनको प्यारेन्ट बडी हो, जसले चाहिँ बजेट एलोकेसन गर्ने रिसर्च र इनोभेसनमा गर्ने गर्दछ। यस अन्तर्गत डिफ्रेन्ट डिफ्रेन्ट काउन्सिलहरू छ। Science and technology council, बायोटेक्नोलोजीको, natural environment लगायतका विभिन्न काउन्सिल छन्। आजको हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ Engineering and Physical Science Research Council हो र यस अन्तर्गत चाहिँ सेन्टर फर डक्टरल ट्रेनिङ छन्, विभिन्न खाले सेन्टरहरू छन् जसले चाहिँ पिएचडी स्टुडेन्टहरूको ट्रेनिङदेखि लिएर आएर रिक्रुटमेन्टदेखि लिएर आएर हरेक कुराहरू गर्ने गर्दछन्। अब ढिला नगरिकन सिधै अब के कस्ता डक्टरल ट्रेनिङ प्रोग्रामहरू छन् त यो Engineering and Physical Science Council अन्तर्गत भनेर मैले केही सेन्टर फर डक्टरल ट्रेनिङ र को एप्लिकेसन प्रोसेस कस्तो हुन्छ अनि के के एरिया अफ स्पेसलाइजेसनमा चाहिँ उनीहरूले पिएचडी अफर गर्छ भनेर सायद पाँच छवटा सेन्टरको बारेमा अलिकति इनडेप्थ डिस्क्राइब गर्नेछु र बाँकी चाहिँ लिस्टिङ गरेर चाहिँ कुन युनिभर्सिटीले लिड गरिरहेको छ भनेर त्यो कुराको जानकारी गराउनेछु। त्यो चाहिँ भिडियो हेर्दै जाँदा पछि हजुरहरूले देख्नुहुनेछ। र पहिलो हाम्रो यो र यस भिडियोमा चाहिँ मैले सकेसम्म अहिले मैले यो भिडियो रेकर्ड गरिराख्दाको समयमा पनि एप्लिकेसन ओपन भएको सेन्टरहरूलाई चाहिँ अलिकति प्रायोरिटाइज गरेर चाहिँ यस भिडियोमा हालेको छु, ताकि यदि तपाईँलाई यो भिडियो हेरेर कथम कदाचित अप्लाई गर्न मन लागिहालेको खण्डमा पनि यो म्याक्सिमम् जति मैले यहाँ मेन्सन गरिरहेको छु यिनीहरूको चाहिँ एप्लिकेसन डेडलाइन चाहिँ अब यो मार्चको एन्डसम्म चाहिँ सकिने बेला हुँदैछ। त्यही भएर यदि तपाईँलाई तपाईँको आफ्नो ब्याकग्राउन्ड म्याच हुन्छ जस्तो लाग्यो भने चाहिँ इमिडिएटली अप्लाई गर्दा हुन्छ। र सेकेन्ड पोइन्ट भनेको चाहिँ जति पनि यहाँ मैले डिस्क्राइब गरेको छु यिनीहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई पनि इन्टरनेसनल फीमै चाहिँ फन्ड गर्छ, प्लस एनुअल स्टाइपेन्ड पनि अभियसली दिने नै गर्छ। भनेको तपाईँले पैसा तिर्नु परेन र तपाईँलाई चाहिँ मन्थली स्टाइपेन्ड आउने कुरा त्यो अब नर्मल नै हुन्छ यो सबै सेन्टरहरूमा। सुरुको हाम्रो जुन यो Centre for Doctoral Training in Advance Automotive के सिस्टम भन्छ, यो जुन हाम्रो यो सेन्टरले को लिड इन्स्टिट्युट चाहिँ युनिभर्सिटी अफ बाथ हो। युनिभर्सिटी अफ बाथले चाहिँ यो इयरदेखि चाहिँ छवटा फुल्ली फन्डेड स्टुडेन्टसिप अफर गरिरहेको छ। स्पेसल्ली यदि तपाईँको ब्याकग्राउन्ड चाहिँ अथवा रिसर्च ब्याकग्राउन्ड चाहिँ gas purification, low carbon fuels अनि अब एप्लिकेसन अफ म्याथमेटिक्स, अब समग्रमा चाहिँ अटोमोबाइल इन्जिनियरिङ अथवा ट्रान्सपोर्टेसन इन्जिनियरिङ अथवा सिभिल इन्जिनियरिङ नै पढेको किन नहोस् होइन, डिजिटल सिस्टम इन्टिग्रेसनहरू पढेको, तपाईँको रिसर्च इन्ट्रेस्ट चाहिँ यहाँ मेन्सन भएको यस्तो टपिक्समा मिल्छ भने चाहिँ तपाईँको लागि यो एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। मलाई यो सब्जेक्ट रिलेटेड त्यति इनडेप्थ नलेज त छैन, तर सरासरी हेर्दा चाहिँ अब यो ट्रान्सपोर्टेसन, एनर्जी, सस्टेनेबिलिटीका कुराहरू चाहिँ बढी छ यसमा र त्यो ब्याकग्राउन्ड छ तपाईँको अथवा त्यही किसिमको रिसर्चहरू तपाईँले इन्जिनियरिङ गर्दा गर्नुभएको छ भने चाहिँ तपाईँको लागि राम्रो हुनसक्छ। अझै इनडेप्थमा बुझ्न मन लाग्यो भने चाहिँ तपाईँहरूले वेबसाइटमा गएर पनि बुझ्न सक्नुहुन्छ। तपाईँको लागि रिक्वायरमेन्ट चाहिँ अब मोरलेस जति पनि डिटिपी अथवा यो सिडिटी भन्छ, यो सेन्टर फर डक्टरल ट्रेनिङ प्रोग्रामहरू, उनीहरूको रिक्वायरमेन्ट चाहिँ मोरलेस सेम नै हुन्छ। अब हामी इन्टरनेसनल स्टुडेन्ट भएपछि चाहिँ ल्याङ्ग्वेज टेस्ट त चाहियो नै, प्लस 2-2-1 डिग्री भन्छ, जे होस् ब्याचलर अथवा मास्टर्स डिग्रीमा चाहिँ एबभ 60% चाहिँ मिनिमम हुनै पर्यो। अनि यस प्रोग्रामको लागि चाहिँ स्पेसल्ली तपाईँले 300 शब्दको पर्सनल स्टेटमेन्ट, त्यसमा चाहिँ तपाईँको रिसर्च इन्ट्रेस्ट अनि तपाईँको उद्देश्य के हो त, अनि यसको भिजन जुन यो सेन्टर फर डक्टरल ट्रेनिङ यो ट्रेनिङ प्रोग्राम छ, के हो त तपाईँको भिजन र अनि तपाईँ किन यसमा पार्ट हुने त भनेको के हो भने आफूले आफूलाई पिच गर्नु पऱ्यो यहाँ आफ्नो। अब यो रिसर्च इन्ट्रेस्टहरू यहाँ छ, अनि यसको अब यो जुन हाम्रो के अरे Centre for Doctoral Training in Advance यो जुन छ, यसमा चाहिँ तपाईँ किन फिट हुनुहुन्छ त, अनि किन फिट हुनुहुन्छ र तपाईँको भिजन के हो भनेर चाहिँ अब आफूले आफूलाई पिच गर्नु पऱ्यो। अनि अब हरेक डिटिपी अथवा सिडिटी प्रोग्रामहरूको चाहिँ आफ्नो एउटा थिम हुन्छ। यो जुन मेजर अब एरिया थिम चाहिँ यो पनि भयो। फर्दर इनडेप्थमा थिम के हो भनेर बुझ्न चाहिँ यो वेबसाइटको लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँ कसरी फिट हुनुहुन्छ त त्यो थिममा। यो थिमलाई चाहिँ यिनीहरूले एकदम सिरियसली लिन्छ, सिरियसली इन अ सेन्स कि त्यो थिममा चाहिँ फिट हुने मान्छे चाहिँ यिनीहरूले खोजिरहेको हुन्छ बढी। अनि टु पेज सिभी भनेको छ यहाँ। हाम्रो चाहिँ बानी चाहिँ दुई पेजभन्दा अलिक बढी अलिकति एक्स्ट्रा कुराहरू हालेर है तिन साढे तिन पनि बनाउने बानी हुन्छ। सकेसम्म अब सबै इन्फर्मेसन चाहिँ टु पेज भित्र चाहिँ सबै कुराहरू चाहिँ इन्क्लुड गर्नु पऱ्यो। अब सकेसम्म टु पेजभन्दा अझ थोरै बनाउन सक्यो भने पनि अझ राम्रो। सिभी चाहिँ टु the point हुनु पऱ्यो। अब धेरै त्यो ओभर हाइप पनि गर्नु भएन। अनि जे गरेको हो अब त्यो कुराहरूलाई चाहिँ राम्रोसँग हेर्दा चाहिँ अब जेन्युन देखिने टाइपको चाहिँ बनाउनु पऱ्यो। अनि एकाडेमिक ट्रान्सक्रिप्टहरू भयो। अनि यहाँ कस्तो क्वेसन पनि सोधेको छ, कहाँ सुनेको त यो एप्सको बारेमा भनेर भनेको रहेछ। अनि title of the project you're applying for भनेको छ। अब यो टाइटलहरू तपाईँले जान्न मन लाग्यो भने वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि वेबसाइटमा नगएर सिधै यो जुन कन्ट्याक्ट पर्सन छ यो जेसिका भन्ने, उसलाई पनि इमेल गर्दा पनि यो कुन कुन प्रोजेक्टहरू छ भनेर थाहा पाउन सकिन्छ। वेबसाइट भिजिट गऱ्यो भने कुन प्रोजेक्ट छ भनेर सजिलै थाहा पाउन सकिन्छ। यहाँ मैले किन इन्क्लुड गरिनँ भने अब यहाँ धेरै प्रोजेक्टहरू छ, धेरै प्रोजेक्टहरू यहाँ डिस्कस गर्नुभन्दा पनि यो प्रोग्राम चाहिँ छ है भनेर तपाईँलाई इन्फर्मेसन दिने चाहिँ मेरो उद्देश्य हो। त्यस्तै अर्को डक्टरल ट्रेनिङ चाहिँ 2D materials for tomorrow भनेको छ होइन। यो चाहिँ यसको लिड इन्स्टिट्युट चाहिँ युनिभर्सिटी अफ म्यान्चेस्टर रहेको छ। अब कुन कुन एरियामा, अब यो नाममै अलिकति क्ल्यारिटी नै छ, 2D मेटेरियल्सहरू भोलिको लागि भनेको छ। अब यो यता यहाँ हेर्न सक्नुहुन्छ, फोटोनिक्स, अप्टो इलेक्ट्रोनिक्स होइन, chemistry and synthesis of 2D materials, 2D materials for energy एप्लिकेसनहरू लगायतका विभिन्न अब यो सबै 2D मेटेरियल्सहरू का कुराहरू भए। अब कसले अप्लाई गर्ने त भनेर हेर्दा चाहिँ फिजिकल साइन्स अभियसली यो अब Engineering and Physical Science Research काउन्सिलले अफर गरेपछि अब फिजिकल साइन्समा फिजिक्स, केमिस्ट्री, मेटेरियल्स अथवा इन्जिनियरिङ होइन, त्यो ब्याकग्राउन्ड भएको र अब 60%भन्दा चाहिँ माथि हुनु पऱ्यो मार्क्स चाहिँ ब्याचलर अथवा मास्टर्स गरेको छ भने। अनि यहाँ भनेको छ evidence of some research experience is highly desirable भनेको छ। यो रिसर्च एक्सपिरियन्स भन्दैमा डराउनु पर्दैन। मैले अघिल्लो भिडियोमा पनि एक्सप्लेन गरेको थिएँ। रिसर्च एक्सपिरियन्स भनेको तपाईँको थेसिस गरेको छ भने थेसिसको हुनसक्छ, इन्टर्नसिप कतै गरेको छ भने पनि त्यो पनि इन्क्लुड गर्न सकिन्छ। तर त्यसलाई चाहिँ राम्रोसँग हाइलाइट गरेर अथवा टु the point specific भएर चाहिँ त्यो चाहिँ क्लियरली चाहिँ हाइलाइट गर्नु पऱ्यो। किनभने अलिकति रिसर्च एक्सपिरियन्स भयो भने त्यसले सधैँ एप्लिकेसनमा चाहिँ एड गर्छ नै। तर अब फेरि रिसर्च एक्सपिरियन्स भन्न साथ हामीले अब ठुलै ल्याबमा गएर अब ठुलै काम गर्ने कि भन्ने सोच्नु चाहिँ भएन। रिसर्च एक्सपिरियन्स भनेको जस्तोसुकै फर्ममा पनि हुन सक्यो, अब थेसिसको पनि फर्ममा हुन सक्यो। यहाँ लेखेकै छ this includes extended under graduate projects पनि भनेर लेखेकै छ त। त्यही भएर कतै कहीँ कतै केही रिलेटेड रिसर्च अथवा रिलेटेड ठ्याक्कै रिलेटेड नभए पनि रिसर्चको एक्सपिरियन्स छ भने चाहिँ त्यसलाई हाल्नु पर्यो। अनि अब अरू पिएचडी एप्लिकेसनमा जस्तै आफ्नो पर्सनल स्टेटमेन्ट चाहियो। अनि त्यस पछाडि आफ्नो सर्टिफिकेटहरू, ट्रान्सक्रिप्टहरू, सिभीहरू अनि रिफरेन्स चाहियो। यो जुन सेन्टर चाहिँ अहिले पनि यसले एक्टिभली स्टुडेन्ट रिक्रुट गरिरहेको छ। यिनीहरूले के लेखाएको छ भने "We do not specify a formal deadline for applying to the CDT" भनेको छ, "but we encourage you to apply as early as possible" भनेको छ। जस यो चाहिँ मार्चको एन्डसम्म चाहिँ यिनीहरूको टार्गेट चाहिँ सबै सिट्सहरू चाहिँ फुलफिल गर्ने टार्गेट छ भनेर वेबसाइटमा स्पेसिफाई गरेको छ। वेबसाइटमा गएर अझ धेरै जानकारी पनि लिन सक्नुहुन्छ। र यसले यो इयर अब एभ्री यो वर्षदेखि चाहिँ इच इयर 13वटा फुल्ली फन्डेड स्टुडेन्टसिप दिँदैछ। इन्टरनेसनल रेटमा पनि यिनीहरूले सेलेक्ट गर्न सक्छ यदि स्टुडेन्टको एप्लिकेसन राम्रो आयो भने। यसको लागि चाहिँ एप्लिकेसन अझै हाल्ने टाइम चाहिँ छ। त्यस्तै अर्को सेन्टर फर डक्टरल ट्रेनिङ चाहिँ अप्लाइड क्वान्टम टेक्नोलोजी भनेको छ। यो चाहिँ सायद ग्लासगोले चाहिँ लिड गरिरहेछ र यो दुईवटा युनिभर्सिटीहरू चाहिँ त्यो कन्सोर्टियममा छ। र अब क्वान्टम टेक्नोलोजी अन्तर्गत तपाईँको अब क्वान्टम कम्प्युटिङका कुराहरू हुन सके, अब क्वान्टम फिजिक्सका कुरा हुन सके, क्वान्टम कम्युनिकेसनका कुराहरू हुन सके, अब त्यसबारेमा अब आफ्नो एरिया चाहिँ त्यो हो भने चाहिँ यो सिडिटी चाहिँ एकदमै राम्रो हुनसक्छ। र यसको चाहिँ एउटा राम्रो पक्ष भनेको चाहिँ अलिकति सिट्स पनि बढी छ, 16वटा छ। प्लस यिनीहरूको इन्डस्ट्री टाइअप पनि एकदमै राम्रो छ, किनभने क्वान्टम टेक्नोलोजिसहरूको लागि त अहिले एउटा एमर्जिङ टेक्नोलोजी पनि भयो र स्टार्टअपहरू र इस्टाब्लिस बिजनेसहरूको नम्बर पनि राम्रै देखिन्छ युकेमा। त्यही भएर यो चाहिँ अलिक इन्डस्ट्री ओरिएन्टेड बढी पनि हो कि जस्तो देखिन्छ हेर्दा। अरूमा जस्तै इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ अब limited number of international studentship छ। अनि त्यस पछाडि यहाँ मैले अलिकति यो एट्याच सर्टिफिकेट के हो त, कसले कसको लागि चाहिन्छ भनेर अलिकति एक्सप्लेन गर्छु। यो एट्याच सर्टिफिकेट चाहिँ पोस्ट ग्रेजुएट रिसर्च डिग्रीहरूमा चाहिँ यो इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ मोस्ट अफ the कोर्सेसहरूमा चाहिँ कम्पलसरी नै हुन्छ, स्पेसली ल्याब अथवा अब यो अलिकति सेक्युरिटी अथवा क्वान्टम यस्तो कुराहरूमा। अब त्यो चाहिँ तपाईँले अफर लेटर यदि सेलेक्सन भएपछि चाहिँ तपाईँले अफर लेटर पाउने बेलामा चाहिँ उनीहरूले क्लियरली स्पेसिफाई गर्छ त्यो अफर लेटरमा एट्याच सर्टिफिकेट चाहिने हो कि होइन। एट्याच सर्टिफिकेट भनेको चाहिँ एकाडेमिक टेक्नोलोजी एप्रुभल स्किम भन्ने छ। यो चाहिँ युके फरेन एन्ड कमनवेल्थ अफिसले चाहिँ एप्रुभ गर्ने गर्छ। यसको लागि जेनरली तपाईँले एट्याच अप्लाई गर्नको लागि चाहिँ एटलिस्ट 30 डेज चाहिँ, 30 वर्किङ डेज चाहिँ एट्याच सर्टिफिकेट आउनको लागि लाग्छ। कहिले कहिले अब बिजी पिरियडमा अब सेप्टेम्बर इन्टेक आउने सोच्यो भने चाहिँ नर्मल अरू अब सेल्फ फन्डेडमै आउने भए पनि एट्याच सर्टिफिकेट अप्लाई गर्नको लागि चाहिँ अलिकति टाइम राखेर गर्नु होला, किनभने लास्ट मोमेन्टमा यो गर्छु भन्दा त्यो इन्टेक नै डिफर गर्न पर्ने स्थिति आउन सक्छ। अनि त्यस्तै अब English language test first language होइन भने अब यो नर्मल रिक्वायरमेन्ट नै भयो। र भिजा फी र आइएचएस फी चाहिँ अब maximum almost 95% CDT अथवा डिटिपी प्रोग्रामहरूले चाहिँ त्यसमा त्यो त्यो प्रोग्रामहरूमा चाहिँ त्यो चाहिँ स्टुडेन्टकै रेस्पोन्सिबिलिटी हुन्छ। अरू ट्युसन फी कभर हुन्छ, मन्थली स्टाइपेन्ड पाउने कुरा त्यो नर्मल नै भयो। त्यस्तै अर्को एक्साइटिङ सिडिटी चाहिँ यो सुपर कन्डक्टिभिटी मा 16वटा फुल्ली फन्डेड स्टुडेन्टसिप छ। यसले चाहिँ अहिले सायद सेकेन्ड कल गरिरहेको छ। अझै यसको एप्लिकेसन अझै बाँकी छ होला मार्चको एन्डसम्म। त्यो चाहिँ तपाईँले वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब कस्तो प्रोजेक्टहरू छ भने अब सुपर कन्डक्टिभिटी, अब सुपर कन्डक्टिङ मटेरियल्स, स्पेसली अब न्युक्लियर एनर्जीका कुराहरू भए अथवा क्वान्टम एप्लिकेसनमा सुपर कन्डक्टरहरूको युज अथवा सेमी कन्डक्टरका कुराहरूमा अथवा high pressure hydride super कन्डक्टर्सहरू, अब यस्तो सुपर कन्डक्टिभिटी थिम नै यसको सुपर कन्डक्टिभिटी भयो। अब त्यो अनुसारले चाहिँ हजुरहरूको ब्याकग्राउन्ड सुपर कन्डक्टिभिटी, कन्डक्टिभिटी अथवा केमिस्ट्री अथवा फिजिक्स अथवा कुनै न कुनै तरिकाले यदि तपाईँ सुपर कन्डक्टिभिटी, कन्डक्टिभिटीसँग तपाईँ जोडिनु भएको छ भने चाहिँ यो तपाईँको लागि राम्रो अप्सन हुनसक्छ। जस्तो लास्ट इयरको प्रोजेक्टहरूको पोर्टफोलियोमा अलिकति यहाँ हेर्दा चाहिँ कस्तो कस्तो प्रोजेक्टहरू अफर गरेको थियो भन्दा न्यानो फेब्रिकेसन को छ, सुपर कन्डक्टरहरूको न्यानो फेब्रिकेसन भयो। त्यस्तै high temperature super conductivity in nickel oxide भनेको छ, discovering novel super conductors using machine learning and synthesis भनेको छ, अनि coupling super conducting device with light and sound भनेको सबै थिमको एरिया नै यसको सुपर कन्डक्टिभिटी भयो। कसले अप्लाई गर्न मिल्छ त? अब अरू सिडिटी, इपिएसआरसीको अरू सिडिटी जस्तै फिजिक्स, केमिस्ट्री, मटेरियल्स अथवा इन्जिनियरिङ ब्याकग्राउन्ड भएकोले 60%भन्दा माथि चाहिँ हुनु पर्यो। त्यस पछाडि अब यो पनि क्वान्टम टेक्नोलोजी जस्तै सुपर कन्डक्टिभिटी पनि अलिकति बढी इन्डस्ट्री ओरिएन्टेड कुरा भएको भएर युनिभर्सिटीको कन्सोर्टियम र इन्डस्ट्रीको चाहिँ यसमा राम्रो राम्रो कोलाबोरेसन छ। त्यही भएर पिएचडीको साथसाथमा तपाईँलाई एउटा राम्रो इन्डस्ट्री एक्सपोजर दिन सक्ने सिडिटी चाहिँ यो हो। अब कुन कुन छ भनेर धेरै डेप्थमा नजाउँ। हजुरलाई अब यो रिलेटेड आफ्नो एक्सपिरियन्स छ, यसमा इन्ट्रेस्ट हो भने चाहिँ सजिलैसँग वेबसाइटमा गएर सबै इन्फर्मेसनहरू लिन सकिन्छ। त्यस्तै अर्को एक्साइटिङ सिडिटी चाहिँ यो हाम्रो युनिभर्सिटी अफ बाथ र जिकेएन एरोस्पेस, यो चाहिँ एरोस्पेस कम्पनी हो युकेको। यिनीहरूले चाहिँ कम्बाइन रूपमा चाहिँ यदि तपाईँको ब्याकग्राउन्ड aerospace engineering हो अथवा मेकानिकल इन्जिनियरिङ ब्याकग्राउन्डको हो र तपाईँ चाहिँ एरोस्पेसको फिल्डमा जान चाहनुहुन्छ, हाइड्रोजन फ्युलको कुराहरू अथवा जिरो इमिसन को कुराहरूमा तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ यो एकदम इन्ट्रेस्टिङ, मलाई पनि एकदम हेर्दा चाहिँ यो इन्ट्रेस्टिङ लागेको थियो। जस्तो यिनीहरूको चाहिँ मेन एम नै के हो त, एरोस्पेस अथवा एरोप्लेन अथवा जति पनि यो एरोडाइनामिक्स रिलेटेड भेहिकलहरू छ, यिनीहरूबाट चाहिँ कार्बन इमिसन घटाउने। अब त्यो कार्बन इमिसन कसरी घटाउने त? नयाँ मटेरियल्सहरू डिजाइन गरेर घटाउने हो अथवा नयाँ मेथडहरू अथवा केही कुराको क्यापेसिटी अप्टिमाइज गर्ने हो अथवा एफिसियन्सीहरूका कुराहरू। जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यिनीहरूले लेखेको छ, "This project will help meet one of our four technical objective." जस्तो अब चारवटा यिनीहरूको टेक्निकल अब्जेक्टिभ जस्तो यहाँ भनेको छ, नयाँ मटेरियल डिजाइनका कुराहरू भए, नयाँ मेथडहरू भए अथवा स्ट्रक्चरलाई इन्टिग्रेट गर्ने हो कि कसरी हो त, जसरी अब हुन्छ नि, कुनै न कुनै वेमा चाहिँ यिनीहरूले चाहिँ के गर्ने हो त, इमिसन घटाउने हो। किनभने अब अहिले कार्बन इमिसन भनेको एकदमै बर्निङ टपिक छ, क्लाइमेट चेन्ज भइरहेछ र यो एरोस्पेस इन्डस्ट्री चाहिँ वान अफ the अब largest emitter of the carbon dioxide भएको भएर यो चाहिँ अब आउने अपकमिङ डेजमा पनि एकदमै बर्निङ टपिक नै हुन्छ। यो चाहिँ 3.5 वर्षको स्टुडेन्टसिप छ, युनिभर्सिटी अफ बाथले फन्ड गरेको र यिनीहरूले इन्टरनेसनल स्टुडेन्टहरूको लागि पनि ट्युसन फी कभर गर्ने भनेको छ। तर यिनीहरूको मेन्टेनेन्स फन्ड चाहिँ अलिकति अरू सिडिटीको भन्दा चाहिँ अलिकति कम छ। तर युनिभर्सिटी अफ बाथ आफैमा एउटा राम्रो युनिभर्सिटी, राम्रो इन्स्टिट्युसन भएको भएर अनि प्रोजेक्ट पनि एक्साइटिङ अनि इन्डस्ट्री कोलाबोरेटेड प्रोजेक्ट भएको भएर चाहिँ यो पनि एकदमै एक्साइटिङ हुनसक्छ। त्यस्तै अब यो भिडियोमा अब सबै फिल्डको कभर गर्न अलिकति अब गाह्रो पनि छ र बोरिङ पनि हुन्छ अब सबै कुराहरू वान बाई वान यसरी जाँदा। त्यही भएर मैले चाहिँ अब यो बाहेक अरू के के छ त इपिएसआरसीको सिडिटीमा भनेर हेर्दा यदि तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ, अब बायोटेक्नोलोजी इन्जिनियरिङ हो भने चाहिँ जस्तो यिनीहरू एउटा सिडिटी छ, Engineered Tissue for Discovery, Industry and Medicine भनेर भनेको छ। यो चाहिँ युनिभर्सिटी अफ ग्लासगोले लिड गरेको छ। त्यस्तै अर्को सिडिटी भनेको कम्पाउन्ड सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ। सेमिकन्डक्टर पनि एकदमै इमर्जिङ टपिक, सेमिकन्डक्टर अनि क्वान्टम टेक्नोलोजी एकदमै यो बर्निङ टपिक्सहरू हो। यो सिडिटी चाहिँ कार्डिफ युनिभर्सिटीले लिड गरेको छ। त्यस्तै अर्को सिडिटी चाहिँ Soft Matter for Formulation and Industrial Innovation भनेको छ। यो चाहिँ ड्युराम युनिभर्सिटीले लिड गरेको छ।
त्यस्तै अर्को सिडिटीमा चाहिँ Composite Science Engineering and Manufacturing भनेको चाहिँ यो युनिभर्सिटी अफ ब्रिस्टलले लिड गरेको छ। त्यस्तै अर्को सिडिटीमा न्युक्लियर एनर्जी, अर्को सिडिटी स्ट्याटिस्टिकल अप्लाइड म्याथमेटिक्स, होइन? त्यस्तै अर्को सिडिटीमा चाहिँ फ्लुइड डाइनामिक्स, अनि त्यस्तै अरू इन्डस्ट्री कोलाबरेटेड सिडिटी अथवा डिटिपीहरू पनि छन्, जस्तै फर इक्जाम्पल युनिभर्सिटी अफ स्वान्सीको छ। त्यस्तै अरू यहाँ अब सबै मैले मेन्सन गर्न अब अलिकति लामो पनि होला जस्तो लाग्यो भनेर मैले यो चाहिँ एउटा ओभरभ्यू दिनलाई। त्यही भएर तपाईँको यदि ब्याकग्राउन्ड इन्जिनियरिङ अथवा फिजिकल साइन्स हो भने चाहिँ युकेमा एकदमै छ, एकदमै अब म्याक्सिमम् नम्बर अफ फन्डेड पिएचडीहरू चाहिँ यो फिजिकल साइन्स अनि इन्जिनियरिङ रिसर्च काउन्सिलबाट चाहिँ यो सिडिटी अथवा डिटिपीको माध्यमबाट चाहिँ म्याक्सिमम् छ। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति रिसर्च गर्नुभयो, कुन कुन सिडिटी छ। अब यहाँ मैले केही डिस्क्राइब गरेँ, अझै कति सिडिटीहरू छ अनि उनीहरूको के हो त थिम, अनि त्यो थिममा चाहिँ आफू पर्छ कि पर्दैन, अनि आफू कुन थिममा पर्छ, अनि सबैको अब एप्लिकेसन मोरलेस सेम नै हुन्छ, अनि एप्लिकेसन खुल्ने टाइम पनि मोरलेस सेम नै हुन्छ। र अझै पनि कति सिडिटीहरूको चाहिँ अझै पनि एप्लिकेसन क्लोज नभएको भएर आउने सेप्टेम्बर 2025को इन्टेकको लागि चाहिँ यो इपिएसआरसीको सिडिटीहरू चाहिँ एकदमै युजफुल हुनसक्छ। स्पेसल्ली तपाईँले नेपालमा अथवा इन्डियामा इन्जिनियरिङ गर्नुभएको छ अथवा बिएससी फिजिक्स पढ्नुभएको छ अथवा केमिस्ट्री अथवा बायोलोजी अथवा माइक्रोबायोलोजी पढ्नुभएको छ, होइन, अथवा बायोटेक्नोलोजी इन्जिनियरिङ अथवा फुड टेक्नोलोजी इन्जिनियरिङ पढ्नुभएको छ भने चाहिँ यो काउन्सिलको सिडिटीहरू चाहिँ एकदमै युजफुल हुनसक्छ। यदि तपाईँहरूलाई मनमा कुनै क्वेसन्स छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मसँग कनेक्ट पनि हुन सक्नुहुन्छ। मसँग कनेक्ट हुनको लागि चाहिँ मैले मेरो लिङ्कडिन को आइडी चाहिँ म तल राख्नेछु। त्यस्तो कुनै क्वेसन्स अथवा केही कन्फ्युजन भए एकदम निर्धक्कका साथ कन्ट्याक्ट गर्नुहोला। अल the best अनि thank you.